प्रश्नको लागि एकदमै धन्यवाद। एकदमै आनन्द आएको छ। कोटी होम यो एक प्रकारले समस्त नेपालको लागि नै विशाल उत्सव हो और भक्तहरू बहुत ज्यादा सङ्ख्यामा, धेरै सङ्ख्यामा आउनु भएको छ र महिनौदेखि कोटी होमको आनन्द लिइराख्नु भएको छ। यहाँ आएर कथा वाचन गर्दा मलाई पनि अत्यन्त आनन्द आएको छ।
हजुरको कथा वाचनबाट भक्तजनहरूले चाहिँ के कस्तो ज्ञान लिन सक्छन् यहाँ आएर चाहिँ हजुर?
भागवत कथाबाट भक्ति, ज्ञान और वैराग्य, मैले हिजो पनि कथामा भनेको थिएँ, भागवत कथा श्रवण पान गर्नाले भक्ति, ज्ञान और वैराग्य प्राप्त हुन्छ। भागवत भनेको एउटा जीवनलाई जिउने कला और मर्ने कला सिकाउने ग्रन्थ हो। हामीहरूले आफ्नो जीवनलाई राम्रो तरिकाले कसरी जिउने त्यही ज्ञान हामीहरूले प्राप्त गरिरहेका छौँ।
हजुर, पहिलोचोटि पशुपति कोटी होममा आउनुभएको थियो, दोस्रो पटक यहाँ आउनुभएको छ, डिफ्रेन्स चाहिँ के अनुभव गर्नुभएको छ हजुरले?
हजुर,
डिफ्रेन्स चाहिँ
डिफ्रेन्ट पहिला आउँदा उहाँ पनि कोटी होम नै थियो। त्यो टाइममा म नयाँ थिएँ नेपालको लागि और अहिले म पुरानो भइसकेँ। त्यो बेला मैले सबैसँग चिन्ने र चिनिने अवसर पाएँ र अहिले चाहिँ भक्तहरूको अपार माया पाइरहेको छु। त्यही डिफ्रेन्ट।
नेपालमा चाहिँ धार्मिक पर्यटकहरू पनि धेरै आउनुहुन्छ, तीर्थस्थलहरू पनि धेरै छ। यसलाई अझ व्यवस्थित गर्नलाई चाहिँ के गर्यो भने चाहिँ अझ बढी पर्यटकहरू ल्याउन सकिन्थ्यो होला भन्ने सुझाव दिनुहुन्छ?
नेपालको धार्मिक स्थलहरूको अधिक प्रचार प्रसार, जस्तै अहिले पोखरामा कोटी होम भएको कारणले यहाँको जुन जति पनि पर्यटकीय स्थलहरू छ, धार्मिक मठ मन्दिरहरू, त्यसको विविध प्रचार भइरहेको छ। मलाई लाग्छ यस्तो प्रकारको कोटी होम हर प्रदेशमा यदि भइदियो भने अझ तीव्र गतिले हाम्रो देशको पर्यटकीय स्थलहरूको प्रचार हुन्थ्यो।
हजुर, हजुरलाई धेरै माया गर्ने भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
मलाई भक्तहरूले एकदमै धेरै माया गर्नुभएको छ। म जाँदा रुनुहुन्छ र यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद।
जस्तै वाचिका हुँदै गर्दाखेरि कथा वाचनको प्रक्रियाहरूमा चाहिँ कुनै कथाहरू महिलाले चाहिँ पढ्न वाचन गर्न नहुने भन्ने त्यस्तो कुनै केही छ भन्न खोजेको?
हजुर, नै देखिए, भगवानको प्रचार गर्न, भगवानको नाम लिनलाई सबैले हुन्छ। बस नारीले केवल आफ्नो महिनावारी जुन मासिक धर्म हुन्छ त्यो बेलामा ब्यासमा बस्न हुँदैन, अरू बेला गर्दा केही फरक पर्दैन।
अरू केही छ